इक्जाममा क्वेसन नम्बर 19 मा नै आउँछ हैन बाबु। यो हामी पढिरहेको छौँ ट्रिग्नोमेट्री, कम्पलसरी म्याथको ट्रिग्नोमेट्रीको हैन। यो हाम्रो के हो, उचाइ र दूरीको क्वेसन हो। यो पनि तपाईको क्वेसन नम्बर 19 मा यो क्वेसन आउँछ एसएससीको इक्जाममा, जुन कि यस प्रकार रहेछ मोडल 7 द्वाराको ये एउटा 18 मिटर अग्लो रुख हावाले भाँचिएर, एउटा ध्यान दिनुहोस्, एउटा 18 मिटर अग्लो रुख हावाले भाँचियो हैन, भाँचिएर टुप्पोले जमिनमा छुँदा जमिनसँग 30 डिग्रीको कोण बनेको छ। जमिनसँग कतिको बनेछ? 30 डिग्री कोण बनेछ। उक्त रुखको भाँचिएको भागको लम्बाइ पत्ता लगाउनु। उक्त रुखको भाँचिएको भागको लम्बाइ पत्ता लगाउनु। क्वेसन यस्तो छ, ध्यान दिनुहोस्। बाई the way यो तपाईँको के एउटा रुख हो, ध्यान दिनु होला। यो तपाईँको पुरै के एउटा 18 मिटरको यहाँदेखि यहाँसम्म के हो, रुख हो, रुख हो हैन। अब त्यो रुख के रहेछ, हावा आएको क्यासी हावा हुरी चल्यो हैन। अब त्यो रुख यस्तै भाँचियो, ध्यान दिनु होला, यस्तै भाँचियो, भाँचेर यस्तै त जान्छ, यस्तै भाँच्यो।
एकदम।
त यो जुन भाँचिएको भाग हो, यो रुखको उभिएको भाग हो हैन, यो के तपाईँको भाँचिएको भाग हो। त यो बिचको जुन एङ्गल बन्छ यहाँ हैन, त्यो कति रहेछ, 30 डिग्रीको रहेछ हैन। भने जुन भाँचिएको भाग यहाँ छ बाबु, भाँचिएको भाग आएछ हैन, त्यसको लम्बाइ कति रहेछ? क्वेसनमा के भनेछ कि भाँचिएको भागको लम्बाइ कति होला, यानि कि कति रुख टुटेर भाँचिएछ हैन, त्यही हामीलाई के गर्ने हो, निकाल्ने हो। ओके, सो हामी कसरी गर्ने त्यही हेर्नुहोस् हैन। मैले तरिका सिकाए अनुसार कसरी गर्ने हैन, तपाईँ हेर्नुहोस्। अब सल्युसनमा आउनुहोस्। पहिला हामी चित्र बनाउनु पर्छ हैन, ध्यान दिनुहोस्। यो तपाईँको एउटा के हो,
रुख।
रुख हो। अब यहाँदेखि लिएर ध्यान दिनु होला, यहाँसम्म के रहेछ, 18 मिटरको रुख हो। कति हो? 18 मिटरको रुख हो। अब यो रुख हावाले भाँच्यो, भाँचेर यस्तै झुन्डियो। अरे भाइ, रुख भाँचेपछि त झुन्डिन्छ नि त, रुख भाँचेपछि झुन्डिएको यस्तै हुन्छ हैन। अनि फेरि यहाँ तपाईँको झुन्डिएको जुन भाग रहेछ त्यसले के गरेछ, 30 डिग्रीको यहाँ तपाईँको कोण बनाएछ हैन। अनि यो तपाईँको पुरै कति रहेछ, 18 मिटर रहेछ। त्यो यसको यही टुटेको भाग हो। अरे भाइ, यो पहिला रुख सिधै थियो, अब त्यो भाँच्यो, भाँचेर तपाईँको यो जुन भाग यहाँको भाग छ, यो भाग आएर यहाँ पुगेछ।
हात
कहाँ पुगेछ?
सिधा
यहाँ पुगेछ। सो कारणले अब तपाईँको नाम दिनुहुन्छ एबिसी, ए यो ए हो, एबिसी। ध्यान दिनु होला, यो भाँचिएको भाग हो रुखको, यो उभिएको भाग हो। तर दुवै मिलाएर कति रहेछ बाबु, कति रहेछ? 18 मिटर रहेछ। कति रहेछ? 18 मिटर रहेछ। अर्थात् तपाईँको एबी प्लस बिसी बराबर 18 मिटर। यो हाम्रो इक्वेसन फर्स्ट भइहाल्यो। यति हाम्रो क्वेसनमा दिएछ हैन, यो 18 मिटर रहेछ। अब ध्यान दिनु होला, अब यसको भाषा लेख्नुपर्छ। हामी यो त चित्र बनाए, चित्र भइहाल्यो। अब के गर्नु पर्यो, दुई नम्बर दुई दोस्रो स्टेप के रहेछ हैन, how to make figure. हामी फिगर कसरी बनाएका छौँ हैन, त्यसलाई डिस्क्राइब गर्नु पर्यो हैन। त्यो लेट हैन, तपाईँको के हो, एबी, तपाईँको यहाँ एबी भाँचिएको भाग हो। कति रहेछ यहाँ एबी, यस्तै लेखौँ, रुखको भाँचिएको भाग के हो, एबी हो। के हो? एबी हो। ठिक छ। फेरि बिन्दु एबाट बीमा हेर्दा रुखको भाँचिएको भाग एबी हो। के हो? एबी हो। बिन्दु एबाट बीमा हेर्दा 30 डिग्रीको उनन्तांश कोण भेटियो। ओके, भेटियो, बन्यो, पायो, पुरै एउटै रहेछ। ठिक छ बाबु, यति भयो। हामी जुन हामी के रहेछ, अनि बिसी के हो, एबी तपाईँको भाँचिएको भाग हो हैन। अनि तपाईँको के रहेछ, बिन्दु हामी एबाट बीमा हेर्दा 30 डिग्री उनन्तांश पाएको छौँ हैन। अब हामीले निकाल्ने के हो हैन, अनि एबी बराबर वाट, यही निकाल्ने हो। जुन भाँची यहाँ क्वेसनमा के लेखेको छ, भाँचिएको भागको लम्बाइ निकाल्नु होला।
हैन? त्यो हाम्रो भाँचिएको भाग एबी हो, यसैको लम्बाइ चाहिन्छ। पुरा पहिले तपाईँको 18 मिटर थियो, हैन? यो 18 मिटर भएर पहिले यस्तै थियो, यस्तै बाहिर रुख थियो, हैन? रुख यस्तै छ, रुख यस्तै छ। अब यो भाँचेर यस्तै आएछ, हैन? यानि कि यो र यो र यो पुरै 18 थियो। अब यो 18 यहाँ नगएर यो भाँचिएको भाग यहाँ आएछ, अर्थात् एबी मैले यहाँ लेखिदिन्छु, एबी प्लस बिसी बराबर तपाईँको 18 मिटर, एबी प्लस बिसी बराबर 18 मिटर। यो भाँचिएको र उभिएको भाग तपाईँको कति रहेछ? 18 मिटर रहेछ। यो हाम्रो भाषा यति नै हुन्छ। अझै पनि भाषा कुनै जरुरी छैन, मैले जस्तै लेखेको हो त्यस्तै लेख्नुपर्छ। भाषा तपाईँहरू आफै मिलाएर लेख्न सक्नुहुन्छ। मैले अघि नै भनेको थिएँ होइन कि भाषा तपाईँ फिगर कसरी बनाउनु भएको छ अथवा फिगरमा के के रहेछ होइन, तपाईँले लेख्नुपर्छ। कुनै जरुरी छैन कि मैले जसरी गरेको यहाँ भाषा लेखेको त्यस्तै तिमीले पनि लेख्नुपर्छ, यस्तो कुनै जरुरी छैन होइन। हामी आफ्नो भाषा आफै मिलाउन सकिन्छ। मेन कुरा के हो, हामी फिगर कसरी बनाएको हो, यसमा के के रहेछ त्यो कुरा आउनु पर्यो हैन। भाषामा जसरी पनि लेख्नुमा फरक पर्दैन, ठिक छ। ल अब दुई स्टेप भयो। अब तेस्रोको लागि हामी जाने, हामीले भाँचिएको भागको लम्बाइ निकाल्ने हो। अच्छा, अब भाँचिएको भागको लम्बाइ कहाँ छ? यो भाँचिएको भाग हो, यो उभिएको भाग हो हैन। त अब हामी सम्बन्ध यसमा देखाउने हो, दुईटाको सम्बन्ध देखाउनु होला, किनकि हामीले यही भाँचिएको भाग निकाल्ने हो। अर्को मोडलमा जान्छौँ, अर्को यसमा जान्छौँ, तो न भाँचिएको भाग निकाल्न भन्छ। भाँचिएको भाग भन्यो भने यो हो, न भाँचिएको भाग यो हो हैन। अर्थात् हाम्रो सम्बन्ध योसँग छ। अब फेरि तपाईँ लेख्नुहोस् क्वेसन अनुसार समकोणी त्रिभुज एबिसीमा। अब ध्यान दिनु, यो लेख्नु बित्तिकै समकोणी त्रिभुज एबिसी लेख्नु बित्तिकै तपाईँको न यो रुख बच्यो न भाँचिएको भाग बच्यो। अब तपाईँको यहाँ केही बचेन, यो तपाईँको के भयो? राइट एङ्गल ट्रायङ्गल भयो। के भयो? राइट एङ्गल ट्रायङ्गल भयो कि समकोणी त्रिभुज हो। त्यो समकोणी त्रिभुजमा यो तपाईँको कर्ण भइहाल्यो, यो तपाईँको लम्ब भइहाल्यो, यो तपाईँको के भइहाल्यो? आधार भइहाल्यो, ठिक छ। अब त हामी सम्बन्ध के देखाउने हो? यहाँ सम्बन्ध के छ? एबी र बिसी छ, एबी यहाँ छ, बिसी यहाँ छ। अर्थात् एबी तपाईँको के हो? एबी र बिसी तपाईँको के हो? यो लम्ब हो, यो कर्ण हो। लम्ब र कर्ण कुन सूत्रमा छ? साइन कस टेन मध्येमा।
Sine.
Good, साइनमा छ। केमा छ? साइनमा छ। सो कारणले यहाँ हाम्रो के लाग्छ बाबु? साइन लाग्छ। के लाग्छ? साइन लाग्छ। साइन थिटा बराबर पी बाई एच। पी भनेको तपाईँको लम्ब हो, एच भनेको तपाईँको के? कर्ण हो। अच्छा, साइन त साइन, तपाईँको साइन त साइन, साइन 30 रहेछ। कति रहेछ? साइन 30 डिग्री रहेछ। अनि पी कति रहेछ? बिसी रहेछ। पी कति रहेछ? बिसी रहेछ। एच कति रहेछ? यही हो, यो पी भइहाल्यो, यो तपाईँको एच भइहाल्यो, यो तपाईँको बी भइहाल्यो हैन।
AC. AC.
अनि तपाईँको यहाँ एबी भइहाल्यो। नाइ बाबु, एबी हुन्छ, एबी हैन, यो हो। अब साइन 30 को मान कति हुन्छ?
1 by 2.
1/2।
Sign 30 को मान 1/2 हुन्छ। कति हुन्छ? 1/2 हुन्छ। अनि बराबर त बराबर भयो फेरि तपाईँको हैन। यहाँ तपाईँको बिसी बट्टे एबी मैले त्यस्तै गरिदिएँ, यो मैले क्रस मल्टिप्लाई गरेँ, यो यहाँ एबीलाई दिएँ, एबी बाई 2 बराबर बिसी, यति भयो।
AB बराबर
किन हामीले एबी को मान चाहिन्छ? के को मान चाहिन्छ? एबी को भाँचिएको भाग के हो? एबी हो। अब एबी को मान चाहिन्छ त्यो बिसी को रूपमा आउँछ। केमा आउँछ? बिसी को रूपमा आउँछ। त्यो त्यही भ्यालु हामी समीकरण यसमा राख्ने हो हैन। अब यहाँ लेख्नुहोस्, यति बुझ्नुभयो? यति बुझ्यो? ल अब बी यहाँ लेख्नुहोस् तपाईँ, बिसी को मान समीकरण एकमा राख्दा, ठिक छ। एक कहाँ छ थाहा छ? एक यहाँ छ बाबु हैन। तपाईँको एबी प्लस बिसी बराबर 18 मिटर हैन। अच्छा, एबी त्यस्तै राखिदिनुहोस्, एबी त्यस्तै राखिदिनुहोस्। अनि यो तपाईँको बिसी कति भइहाल्यो? बिसी बराबर के छ?
AB by 2.
ए एबी बाई 2 बराबर 18 मिटर। अब सुन्नुहोस्, दुई एक हामी एलसिएम लिनुहोस्, दुई एक अन्ने दुई एक तिन, तपाईँको यहाँ 3 एबी बट्टे 2 बराबर 18 मिटर, ठिक छ।
3.
यहाँ ठाउँ नभएर मैले यहाँ गरेको, ठिक छ। अब यहाँ हेर्नुहोस्, अब कति भइहाल्छ यो? यो गुणा हुन्छ, धीरे भाग हुन्छ तपाईँको। अब एबी बराबर तपाईँको भइहाल्यो 18 दुना 36 बट्टे 3, कति आयो?
36.
एबी बराबर 12 मिटर हैन।
12.
हामीले के निकाल्ने थियो? एबी नै निकाल्ने हो। के निकाल्ने हो? एबी बराबर वाट मैले गरेको यहाँ, एबी नै भाँचिएको भाग हो। सो तपाईँको एबी को आन्सर आयो हैन। अत एबी बराबर अथवा रूपमा भाँचिएको भाग 12 मिटर रहेछ, ठिक छ। त्यही तपाईँको के भइहाल्यो? आन्सर भइहाल्यो। बुझ्यो न? ए।
कट।